यो चाहिँ हाम्रो त्रिशुली खोलाको तिरैतिर हामी बेलुङ झरना जाँदैछौँ बिस्तारै बिस्तारै।
यो त्रिशुलीको किनारा है।
ठाउँ ठाउँमा फेरि पहिरो गएर हो कि।
अनि यस्तो हुन्छ नि, काँड काँड हुन्छ नि।
बेलुङ झरना जाने।
रसुवा है, रसुवा, रसुवा।
बिस्तारै बिस्तारै यसरी। त्यो बाटो त्यस्तो खरङ गर्छ।
बियारिङ।
लो त्रिशुली झरना। अब हामी चाहिँ अहिले सेरा भन्ने ठाउँ आइपुग्यो। लिखु गाउँपालिकाको गेट।
आमामामा, यो अफरोड हो क्या हो?
अब त अफरोडै क्या।
अफरोडै अफरोड, अफरोड, अफरोड। त्यो पहिला पिच थियो, उठिएछ क्या हो?
यात्रा त्यति आरामदायक छैन।
घाम पनि फेरि कस्तो त्यस्तै लागेको छ।
बेसीमा पऱ्यो झ्याप्प कम्मरमा। स्ट्यान्ड गर्नुपर्ने रहेछ यहाँ। टन्नै छ क्या यस्तो।
हेर यता माथि, माथिको जुम गरेर दिनु न माथि।
माथि। र पछाडिबाट आउला है फेरि। पछाडिबाट आएर हान्ला। छाङै छाङ छ।
हेर्न छाङ।
आमामा, त्यो माथिको पो रहेछ त खतरा।
त्यो माथिको जुम गरेर दिनु।
जुम गर्नु पऱ्यो।
आमामा, त्यत्रो ठाउँबाट निस्केको है। अनि उतापट्टि पनि चारैतिर छ यार। ओ, सरर।
पछाडिबाट आएर पाउने।
सरर मोटर चलाउँदै। तर पछाडिको भ्यू चाहिँ कस्तो दामी दामी निस्किन्छ क्या हो, गोल गोल।
तोरीमै हो सालै थियो। कहिले काहीँ त यसो पनि गर्नुपर्ने भयो क्या अहिले। एउटा स्ट्यान्ड छ, त्यो स्ट्यान्ड नै। स्ट्यान्ड छ। त्रिशुली नदी तर्यो, त्रिशुली नदी, त्रिशुली नदी। त्यही त रहेछ। फाइनल्ली आइपुग्यो है मेलुङ झर्ना। फाइनल्ली भन्दा पनि मेलुङ झर्ना पुग्नलाई अब 300 मिटर पर छ अरे। हामी चाहिँ बाइक साइक राखेर अब गइरहेछौँ मेलुङ झर्ना। त्यो छ है। मेलुङ झर्ना जाने बाटो, मेलुङ झर्ना। बाफ्रे, आजको राइड चाहिँ खत्रै भयो यार। यस्तो खतरा। तल हुँदै यो बाटो आएको बाटो। ओहो, बाटो हुँदै आएको। खोइ त्यो हाम्रो साथी चाहिँ होइन ल, हाम्रो साथी के त्यो पिउने?
त्यहाँ ननुहाउनु रे, फोहोर पानी छ रे।
उता। चिसो पानी, चिसो।
बस्नु दाइ, खाजा साजा के खानुहुन्छ?
अहिले फर्किँदा ल ल। अब अहिले हामी पुगेपछि फेरि पानीले डिस्टर्ब गर्ला नि त। ओहो, झर्ना है, झर्ना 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 सिन। ओहो, सिन चाहिँ हो क्या। त्यो पानी चाहिँ हेर्नु न, क्या दामी छ है यो। यो बाटो हुँदै आयो हामी। बाटो बाटो। पानी पर्ला तर यहाँको उयो नि अहिले फर्किँदाखेरि
दामी रहेछ त्यहाँ।
अहिले कस्तो झर्ना। यो चाहिँ सबैभन्दा टपमा है। हामी चाहिँ आज आएको टपमा आएको थियौँ। टपमा मेलुङ झर्ना। ओ my God, हेर्नुहोस् त सिन बा। ओहो, के रहेछ होमस्टेहरू रहेछ है। यताको हेर्नुहोस् झर्ना त कति हो कति यार। ओहो, क्या दामी यार। ओहो। ओहो। View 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 view. यो आसेङ। ओहो यार, मेलुङ झरना, मेलुङ झरना। हजुर।
तल जानुपर्ने।
यो चाहिँ टुप्पो अरे नि त है।
माथि।
यसो त माथि सबभन्दा शिर त यहाँ माथि भयो है। शिरबाट यो झरेर यो त। ओहो। हामी कहाँ जाने, कहाँ जाने? यहाँ तल।
यसमा खिच्नु हुने।
आज किन मान्छे नभएको हो कि के हो? खास चाहिँ त्यति धेरै मान्छे छैन है।
कति मान्छे तल जान्छ। हामीले त बोटले झिकेको छ नि त। यो तलबाट होइन।
जानुपर्ने चाहिँ यहाँ रहेछ गाइजहरू, तर हामी माथि टपमा आयो, तर केही छैन। टाइम मिलेछ भने फेरि जान्छौँ हामी अहिले। टाइम मिलेछ भने।
तल गएर त पुल पारी गएर
बाफ्रे, हेर्नु त। ओ my God, view view.
तल गएर धुम्नु पुल पारी जाने क्या।
त्यही जानुपर्छ अहिले एकछिन। अब हेर्नु त झरना, झरनाको भ्यू। यहाँदेखि झरना चाहिँ दामी देखिने रहेछ क्या आसेङ। हेर्नु त, आमामा सिन यस्तो बवाल।
झर्नाको भ्यू देख्ने गाह्रो छ, नुहाउने मान्छे तल छ।
हेर्नु त, तर छ क्या सबै। हेर्नु त पारी झन्। आमामा झरना त यहाँ त।
त्योभन्दा माथि उतैदेखि माथिको।
ओहो,
भाइरल झर्ना यो अहिले। त्यो अस्तिको मोहिनी भन्दा त
मोहनी भन्दा त के हो के हो नि यार।
नगरेर नि।
यो पछि हुँदोमा पनि तर यो वारपार हुनुपर्ने है, यतापट्टिको पनि त्यो पनि सबै हुनुपर्ने है यो यिनीहरू पनि।
पानी अन्त कटा होला कि।
ए
हुन त यहाँ पनि हुन्थ्यो होला, पानी कटा होला कि सिँचाइमा।
पानी हेर्नु त, पारी हेर्नु त, पारी।
उता पारी पनि छ त।
ओहो, हेर्नुहोस् है गाइज, हेर्नुहोस् है, हेर्नुहोस् है।
तलबाट चाहिँ राम्रो देखिन्छ। एउटा नि
यसो मेरो भिडियो देखाउनु न, क्यामेरा चलाउँछ। 4 घन्टापछि, 4 घन्टाको राइडमा फाइनली यो ठाउँमा आइपुग्यो। यो चाहिँ रसुवा जिल्लाको।
भाङ्गे झर्ना नि भन्छ।
के ठाउँ क्या आएको, हेर्नु त, ठाउँ चाहिँ हो क्या, झरना पनि त्यही अनि त्यस्तै ठाउँमा भएको।
त्यही त, सही छ नि। भन नि त्यस्तै छ नि।
अरे बाफ्रे, यो चाहिँ लास्टै। अझ यता तल पनि जानुपर्ने रहेछ क्या।
तल जाउँ अब।
अघि हामीले कस्तो गलत गरेछ है।
त्यो बोटले गर्यो नि। कम दामी छ त भाङ्गे झर्ना।
दामी दामी हुन्छ, ओके गर्नु छोड्यो। अब हामी यहाँ तल जान्छौँ है गाइस। यहाँ तलबाट चाहिँ दामी भ्यू आउने रहेछ है। यस्तो रहेछ। सेल्फी खिच्ने ठाउँ बिचतिर यहाँ झर्ना।
खै
लु जाउँ जाउँ हामी अब फटाफट जाने हो, फटाफट फटाफट। के अरे आसेङ्गेलाई अर्को के नामले पनि भन्छ अरे? मेलुङको, मेलुङ र के अरे भाङ्गे,
मेलुङ अनि भाङ्गे, भाङ्गे पनि भन्छ, मेलुङ पनि भन्छ।
भाङ्गे पनि भन्दो रहेछ, मेलुङ पनि भन्दो रहेछ है। आइपुग्यो।
दुईवटा नामले चाहिँ चर्चित छ है यो। यहाँ बसेर त हामी ठिकै छ, राम्रो भ्यू।
होइन ठिकै छ। अब हामीले माथि माथि उयोमा टपमा आइयो, भए पनि केही छैन। तर अब टाइम त छ, तर तलको बाटो त यहाँ माथि भन्दा त सजिलै छ।
सजिलै छ, पानीको पिच छ।
कस्तो मिस्टेक भयो भने नि, तर ठिकै छ यार। त्यो तर आज राइड पनि खतरा भयो यार। तर त्यो त्यस्तो फेरि तपाईँको त्यो त्यस्तो राम्रो बाटोमा पनि 4 घन्टा राइड गर्नु भनेको त तपाईँको कति धेरै हो, हो कि होइन भन्नु त, होइन? कस्तो उयो छ नि। तर पानी चाहिँ नहोस्। अहिलेसम्म चाहिँ मौसमले एकदम साथ दिइरहेछ होइन। ओहो।
नुवाकोट रसुवा जिल्ला।
नुवाकोट कि यो के अरे नुवाकोट? नुवाकोट होइन नि, रसुवा। काठमाडौँबाट रसुवा पनि आइपुग्यो है। जे होस्, 4 घन्टाको राइड गरिसकेपछि पनि यो झरामा आउनु सकिने रहेछ। पहिला त युट्युबतिर हेर्दाखेरि त है, युट्युबको भ्लगहरू हेर्दा त बा क्या दामी, अहिले नै आउँ आउँ जस्तो हुने। तर जे होस्, फाइनली आइपुग्यो, आइयो, ठिक छ। अब फेरि अब तल त्यसको मुनि फेदमा जाने हो। फेदमा गइसकेपछि चट्टसँगले फोटोसोटो भ्यू स्यु हेरेर अनि फेरि हामी फर्किन्छौँ। तर मौसमले चाहिँ लास्टै साथ दिएको है, होइन? मौसमले त लास्ट दिएछ।
अब जाँदै गरौँ, के गर्नु?
त्यही त, हाम्रो आशय अगाडि अगाडि हुनुहुन्छ।
बादल ट्याम्मै भएको छ त्यो होइन?
ठिक छ, तर पानी पर्दैन होला आज। पानी चाहिँ आज बेलुकासम्ममा हामी त पुग्छौँ। कस्तो मिस्टेक भयो भने नि हाम्रो अघि।
झन् पनि माथि।
ओह, गाउँको जस्तो, गाउँको जस्तो के जाँड जाँड गनायो त यार, जाँड जाँड गनायो।
पुरा म बास्ना आएको त।
लोकलको।
लोकलै ल्याउनु भयो।
ल। यो नखाउन हजुर। ल ठिक छ। ल है, ल है, ल है, ल है, लोकल चाहिँ फेरि हामीले चल्दैन, होइन? होइन, चल्दैन नि। होइन, ठिक छ।
ग्रुपमा आउँदा रमाइलो हुन्छ।
उकालीको चिसो पानी खाइदिउँ खाइदिउँ जस्तो भयो त यार।
यसरी फ्यामिली आउँदा रमाइलो हुन्छ।
हैट, यसरी ग्रुपिङ चाहिँ आउनु पर्ने रहेछ क्या है, क्या मजा छ। त्यसै भ्यू कति दामी। ओहो, उकाली हिँड्नुपर्ने रहेछ। हिँड्ने बाटो पनि बानी पनि हराएछ यार। उकालोमा त पुरा आमा।
बाइकमा चढ्ने बानी।
त्यही त, सबै अब यताउति हिँड्नु पनि, अब सट्ट यता नजिक जानु पनि बाइक गाडी, त्यही भएर बानी। यहाँबाट चाहिँ कहाँ जानु? यहाँबाट छिटो हुन्छ क्या हो? यो चाहिँ कहाँ जाने हो? हँ?
छैन होला बाटो।
अनि यो चाहिँ कहाँ जाने बाटो हो?
यी तल घर जाने।
यो त मलाई लाग्छ माथि आफ्नो घरमा। तुलसी, तुलसी, तुलसी। ए, होइन रहेछ, होइन रहेछ। यो त मखमली पो रहेछ यार। यस्तोमा त हाम्रोतिर त तुलसी पो रोपेको हुन्छ यार। तर सरी है, तुलसी होइन रहेछ यार। के भन्छ यसलाई? तिते करेला, तिते करेला। Local, local, local.
पर्दैन होला। तिम्रो मनमा। ओहो, हेरौँ, यहीँबाट पनि रहेछ नि, अघि भने नि मैले तपाईँलाई, यही बाटो त हो। यहाँको चिसो पानी, यो त पानी खाने खाने नै होला है। तर चिसो हेर, कस्तो आनन्द पानी यार।
बोतल लिएर आउनु पर्ने।
त्यो पनि खाने हो। क्या आनन्द, आनन्द भयो गाइस, आनन्द। यहाँसम्म चाहिँ बाइक आउने थिएछ, तर हामीले पर नै पार्किङ गरेर राखेको छौँ। हेरिरहँ हेरिरहँ लाग्छ नि यार, हेरिरहँ हेरिरहँ।
बसेर।
हेरिरहँ हेरिरहँ हेरिरहँ।
नसोचेको ठाउँमा आइयो।
हेट, नसोचेको यार। तर त्यो लेउले चाहिँ हामीले बितायो अरे, केही होइन।
तलबाट आयो नआइपुग्ने रहेछ।
कटिसकेको। हँ?
तलबाट आयो भने चाहिँ अहिलेसम्म नआइपुग्ने हो।
किन, त्यो बाटो चाहिँ धेरै उयो हो र?
हेऱ्यो भने उहाँ अब थाङकोटबाट उहाँ धादिङ, उहाँ गल्छी छिरेर गल्छीबाट लिएर आउनु पर्ने।
अनि अस्ति हामी गल्छी कि कहाँ गएको अरे? के भन्थ्यो गल्छी जस्तै के ठाउँ थियो त्यो उयोदेखि तलतिर क्या त्यो?
छर्पिङ।
हुँ?
छर्पिङ।
हँ?
गल्छी हुँदै गयो।
होइन होइन, तल त्यो ड्यामदेखि तलतिर के थियो अरे नि त्यो गल्छी जस्तै के हो नाम एउटा थियो नि।
बाबा यता घुम्न गयो, बाबु के गरे?
त्यो उयोदेखि के भन्दै थियो नि, त्यो हामीले त्यो माथि त्यत्रो उयो हुन्छ भन्दै थियो नि।
मर्खुबाट जाने।
हँ?
मर्खु।
ए मार्खु, मार्खु। ए म त गल्छी जस्तो लागिरहेको थियो यार।
मर्खु।
मार्खु चाहिँ हो, म त गल्छी, म त अहिलेसम्म त गल्छी गल्छी अनि गल्छी मैले सुन्दा सुन्दा म त त्यताको होला गल्छी भनेर सोचिरहेको थिएँ, तर होइन रहेछ।
मलेखु मुग्लिङ जाने बाटो ठ्याक्कै पर्छ।
ए।
मलेखु भन्दा यतै हो, गल्छी पर्छ।
ए त्यता चाहिँ हो। ए त्यही त अब।
थाङकोटबाट झर्ने अनि नौबिसे झर्दै तल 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 गल्छी निस्केको, त्यहाँबाट उता जाने कि पोखरा जाने बाटो।
ए गल्छी हुँदै पोखरा चाहिँ जाने हो?
त्यो गल्छीको बाटो हुँदै उता उता जान्छ। गल्छीबाट सिधै उता गयो भने नारायणघाट हेटौँडा पोखरा जाने। यता आउनु पर्ने चाहिँ यो ठाउँमा आउनु।
ए। हेरौँ त गाइज, हेरिरहँ नि आँखाले नै हेरी।
धेरै लामो छ कि हौ?
यो तल्लो बाटो अहिले जाने बाटो त तर राम्रो होला क्या, राम्रो जस्तो लाग्यो मलाई। होइन अब तल हेर्दा त पिच छ, पिचले गर्दाखेरि त यस राम्रै होला जस्तो लाग्यो। अहिलेको मान्छेहरू भर्खर मात्रै आइपुग्दैछ कि त्यो तल त्यो स्कुटरवालाहरू है। हेर्नुहोस् त, ए हाम्रो दिदीहरू धान गोडिरहनु भएको रहेछ है। यो सब धान है, धानबारी, धानबारी कस्तो राम्रो यार। ओहो ठाउँहरू त हेरिरहँ हेरिरहँ आँखाले कहिले नै नथाकिने भ्यूहरू मात्रै छ नि हौ गाइजहरू, हेर्नुहोस् त। ओहो यो झर्ना हेर्नु जाँदाखेरिको खाजाघर, घर ठिक छ, जान्छौँ हामी। लु जाउँ हामी त सैका सही चटका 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 निस्किहाल्यौँ। ओहो क्या क्या डेन्जर मान्छे लडेछ है। ओहो तर अप्ठ्यारो पनि त्यस्तै, तर ठिकै हो त्यो यतिको बाटो त सक्नु त सकिन्छ, ठिकै बाटो यतिको बेला अब नराम्रो अनि
स्कुटीले लिन्थ्यो त्यस्तो गाडीहरू
त्यो नयाँ नयाँ स्कुटरहरू मात्रै आउँछ क्या। हाम्रो साथीहरू है, तल भेटेको साथीहरू। हामी फर्किएको अब तल जाने हो। तल चाहिँ राम्रो रहेछ नि त, माथि त यसो यो झर्ना मात्रै रहेछ क्या। माथि यसो झर्ना यहाँदेखि उता हेर्ने मात्रै रहेछ, तल रहेछ नि त के जानुपर्ने त। मिस्टेक गरियो ठिक छ, तर जे सुकै भने शिरमा आएर हेरियो होइन, शिरमा आएर। तर त्यो पानी चाहिँ कहाँ देखेको? त्यहाँ त ढुङ्गै ढुङ्गा छ त अनि त्यो माथिको उयोमा। ओहो त्यही त ढुङ्गा।
फाइनली हाम्रो सिद्धियो अब होइन।
अब हाम्रो माथिको भ्यू हेर्ने सिद्धियो, अब हामी तलको हेर्न जान्छौँ। हेरौँ पार्किङ यस्तो छ, बिजोक जोक बाटो यस्तो छ, बाटो हेर्नुहोस् यी बाटोको हालत, यस भ्यूहरू।
पानी ल्यायो। बाइक जान्छ, बाइक कति फर्काउनु जाँदैछ?
कति टाढा हो त?
अब अघि 5-7 मिनट।
होइन यहाँदेखि जानु भने हजुरलाई सजिलो हुन्छ क्या, बाइक जान्छ।
बाइक त जान्छु।
फाइनली मेलिङ झर्नाको फेदमा फेद, मेलुङ झर्नाको फेद, मेलुङ झर्ना हेर्नुहोस् त। बा
पौडी खेल्नु जाउँ।
ल खोला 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 खोला, मेलुङ झर्ना, मान्छेहरू माथि चाहिँ मेलुङ झर्ना। ओ my God, ओहो मान्छे मान्छे जान्छ है झर्ना। स्विमिङ हान्दैन आसेन, हान्दैन के हुन्छ अरे? ओहो ओहो हेरौँ त टपमा टप टप रहेछ नि त।
माथि जाने बाटो यस्तो रहेछ है। माथि जाने बाटो माथि। तर यार यहाँ त पहिला त यो त त्यो बाढी नै आउँथ्यो कि आएको थियो क्या हौ। स्विमिङ। ओहो, मान्छेहरू त मान्छे, आमा मान्छेको लाइन मान्छे।
यहाँ रहेछ नि नुहाउनु ठाउँ।
त्यो त यहाँ रहेछ नि त है।
यो ठाउँ चाहिँ नुहाउनु ठाउँ।
त्यो त माथि माथि पनि छ रहेछ। माथि गयो है, माथि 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 ल्याउ।
यहाँ बस्नु, यहाँबाट खिच्नु।
चिने यो हो नि त हो। हेर्दा माथिको झरना। यो त म त तिन धारा भन्दा खतरा लाग्यो यार, तिन धारा भन्दा खतरा है।
राम्रो छ।
है फाइनली अब भिजिट गरिसक्यौँ हामी, घुमिसक्यौँ। अब फर्किने क्रममा फर्किँदैछौँ। हेर्नुहोस् कस्तो लाग्यो यो
पानी त यतापट्टि धेरै आइदियो है, पुरा
त्यो है, कस्तो माथिको त है। यो त हेरिरहँ हेरिरहँ यार, हेरिरहँ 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 लाग्यो। हो ल अब हामी कहाँबाट?
मान्छे यार ग्रुपै आउँदो रहेछ।
त्यो मान्छे त झन् अहिले दिउँसो त कति थियो होला है, दिउँसो त फर्किसक्यो फर्किसक्यो। भिडियो हामी अघि यताबाट आएको हो र, यताबाट होइन नि, त्यताबाट सकिँदैन नि, यताबाट जानुपर्छ। अस्ति त यहाँ त पुरै बाढी चलेछ है, यहाँ त पुरै बाढी चलेर यत्रो आएर छ त्यो नि। यो त अस्ति त यो वारपार चाहिँ त्यो माथिको त्यो वारपार उयो हुनुपर्ने है,
हुनु पर्यो नि, वारपारै भए दामी हुन्छ।
त्यो पहिला त थियो पनि होला यार, थियो होला है।
त्यो उसो पठायो क्या,
हजुर अँ ड्यामले
त्यो ड्याममा पठायो क्या आधी माथि।
हो त्यो
माथि पानी ड्याममा पठायो जस्तो।
हो।
भाङ्गे।
भाङ्गे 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 झर्ना भाङ्गे।
एउटा हानिदिने यहाँ।
फाइनल्ली अब चाहिँ हामी भिजिट गरिसक्यौँ। हेर्नु त त्रिशुली नदी, यो त्रिशुली नदीको एउटा यो मेलुङको झर्नाको पानी पनि एउटा निस्किँदो रहेछ। हेर्नु त बाढी खतरा उयो छ यार। ओ हो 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 हो।
त्यो छाला छ है माथि
है। कस्तो
अस्ति पहिरो गएको थियो नि।
त्यही त यो पहिरो गएर है त ठाउँ यस्तो यस्तो ठाउँबाट यस्तो पानी झरेको छ। हेर्नुहोस् है ठाउँ। यो त आसिङ, यो त ठाउँ त ल जाउँ जाउँ होइन। ओ my God,
Melung झरना।
मेलुङ झरना पनि पुगेर आयो। जे होस् नेपाललाई प्राकृतिकले दिएको कुरा हो क्या यस्तो। हेर्नु त यस्तो ठाउँबाट हेर्नु त, केहीबाट केही नबनाइकन होइन, आफसे आफ हेर्नु त।
हो नि, पुरा ऊ पहिल्यै सृष्टि भएर आएको क्या।
ओहो, सृष्टि चाहिँ भएको हो क्या। ओहो
मान्छेले पत्याउँदैन, दैवी शक्ति छैन नेपालमा, दैवी शक्ति छ कि मान्छेहरू टेन्ट हालेर बस्नु थाल्यो कि।
छ त्यही त नि मान्छे टेन्सन। तर अस्ति झन् यो त पुरै भरिएको थियो होला है यो बाढीले। आमामामामा। अनि यहाँनिर चाहिँ यो कसरी माछा यस्तोमा त कहाँदेखि माछा आउँछ र मार्छ नि
बस्नु बस्दैन आउँछ ठुल्ठुलो
साइड साइडमा। ओहो ठाउँ हेरौँ त, ठाउँ ओपी ठाउँ क्या, ओपी ओपी ओपी। त्यो हेरिरहँ क्या, हेरिरहँ। अघि हामी चाहिँ गएको यहाँ माथितिर है, यहाँबाट यहाँ माथिबाट है हामीले हेरेको भ्यू चाहिँ यहाँबाट हेर्नु त, माथि टपबाट, अनि अहिले मुनिबाट र टपबाट हेरौँ त। ओहो अब जानुपर्छ धेरै। अब कति बजी पुगिन्छौँ हामी? अहिले 4 बज्यो नि, 7 3 घन्टामा। आमामामा 3 घन्टामा, 3 घन्टामा त्यति होला।
7-8 बजी पुग्ला।
8 बजीतिर चाहिँ पुगिन्छ नि। आमामामा 8 बजीतिर पुगिन्छ।
यहाँ आउनुपर्ने के
त्यही त हामीले मिस्टेक गऱ्यौँ, ठिकै छ अब।
अब मिल्यो भने एक दिन मलाई फ्यामिली पुरा पिकनिक आउनु पर्छ लास्ट इयर।
त्यही त होइन, यहाँनिर गाडी पनि गाडी नै रिजर्भ गाडी ल्याउँदा हुँदैछ नि है।
बलेरो गाडी बलेरो ल्याउनु पर्ने चाहिँ टक्क।
होइन यहाँ त यहीँबाट ठिक रहेछ क्या। ओमा बाटो। के भन्छ अब फाइनली अब हामीले पार्किङ गरेको बाइकको ठाउँमा पनि आइपुग्यो हामी। अब हामीलाई कति 4 घन्टा, हामी 4 घन्टामा पुग्छौँ है। हामी 4 घन्टामा पुग्छौँ। गाइजहरू भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला। अनि ठाउँहरू कस्तो लाग्यो अनि हेरेर कमेन्ट गरिदिनु होला है गाइज। See you.